क्षेत्रमा प्रेस चौतारी नेपालको तर्फबाट
दुईटा राख है ठाकुर।
शिवदाईदेखि अहिले दुर्गासम्म आइपुग्दा यहाँहरूले महत्त्वपूर्ण प्रेस चौतारीको एउटा झन्डामुनि गोलबद्ध हुँदै महत्त्वपूर्ण योगदान दिनुभएको छ। म अग्रज भलक दाईदेखि विष्णु देलवासीदेखि सम्पूर्णलाई केन्द्रीय कार्यालयको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु र यो चौतारीलाई यहाँसम्म ल्याउनको निम्ति नामाकरणदेखि सम्पूर्ण काम गर्न सफल हाम्रो अग्रज स्वर्गीय अग्निशिखाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आज यो लगभग हाम्रो सङ्गठनमा जति पनि साथीहरू आइरहनु भएको छ, म सबै साथीहरूलाई यहाँहरूको भावनाको उच्च कदर गर्दै म दुई तिनवटा चिज मात्रै, तिनवटा मात्रै विषयवस्तुमा यहाँहरू बिचमा प्रवेश गर्न चाहन्छु।
दुईटा लिएर आउन।
आदरणीय कमरेडहरू, धेरै कुरा म गर्न चाहन्न किनकि म धेरै पटक आएर मैले धेरै पटक कुरा राखिसकेको छु। म कुरा कति धेरै राख्छु, के गर्छु सबैलाई थाहा छ, म राख्न चाहन्न। तर यो सङ्गठनको विशेष गरी सङ्गठनको महाधिवेशनको सङ्घार पनि छ र यो जिल्ला अधिवेशनको कुरा पनि छ। त्यसकारणले म अधिवेशनसँग सम्बन्धित रहेर लगभग तिनवटा कुरा, एउटा अधिवेशन भनेको विगत कामको समीक्षा, बाँके जिल्लाले विगतमा के के काम सम्पन्न गर्न सफल भयौँ, हामीले के के काम गर्न सफल भयौँ, सम्पन्न गरे के के कामहरू सम्पन्न गरेका छौँ हामीले बाँके जिल्लामा। यसै सन्दर्भमा बाँके जिल्लाले विशेष गरी यो पत्रकार महासङ्घको निर्वाचनमा एकदमै गर्विलो उपस्थितिका साथ यहाँहरूले सबै सुझबुझपूर्ण ढङ्गले, घनीभूत ढङ्गले यहाँहरूले छलफल बहस गरेर महासङ्घलाई यो प्रदेशको एउटा नमुना ढङ्गले अगाडि बढाउनको निम्ति यहाँहरू लागिरहनु भएको मैले सुनेको थिएँ, मैले बुझेको थिएँ। यहाँहरू कति सफल हुनुभयो, कति असफल हुनुभयो त्यो इतिहासको पन्नामा रहनेछ। यद्यपि सफल साथीहरूलाई हार्दिक बधाई र असफल साथीहरूलाई फेरि पनि लड्ने प्रण गर्नुहोला र यो सफल र असफलताका लागि लाग्नुहुने सम्पूर्ण नेता साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विगत कामको समीक्षा गर्दा बाँके जिल्लाले विभिन्न कामहरू सम्पन्न गरेको मैले बुझेको छु। म एउटा प्रेस चौतारीको केन्द्रीय कार्यालयको तर्फबाट बोलिरहनु पर्दा केन्द्रीय समितिले नेपालको इतिहासमा विशेष गरी आम सञ्चार जगतको क्षेत्रमा हाम्रो सङ्गठनले महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको अवस्था हो। चाहे आम सञ्चार नीति निर्माणको सवाल होस्, चाहे त्यो पत्रकारिता क्षेत्रमा पत्रकारमाथि हुने गरेका सम्पूर्ण घटनाहरूको सशक्त प्रतिरोध गर्नेदेखि सुरक्षा गर्ने सवालको कुरा होस्, चाहे त्यो पत्रकारिताको क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिहरूलाई हामीले हटाउने सवालमा होस्, बहस पैरवी गर्ने सवालमा होस्, नीति निर्माणको सवालमा नीति निर्माण गर्ने सवालमा होस्, हामीले धेरै कामहरू सम्पन्न गरिसकेको अवस्था हो। प्रेस चौतारी नेपालले विशेष गरी हाम्रो सदस्य साथीहरूलाई, देशैभरिका 7000 भन्दा बढी सदस्य साथीहरूलाई गोलबन्द गर्दै जुझारु ढङ्गले क्षमता अभिवृद्धि गर्ने कार्यक्रमदेखि लिएर पत्रकार साथीहरूको धेरै प्रेस चौतारी साथीहरूको बिचमा प्रेस चौतारी मात्र होइन अरू पनि हो भनेर, प्रेस चौतारी चाहिँ अरू साथीहरूको पनि हो भन्ने हिसाबले आकर्षणको केन्द्र बनाउन हामी सफल भएका छौँ। यो यहाँहरूलाई जगजाहेरै छ।
विगतमा हामीले सामुदायिक रेडियो प्रसारक सङ्घ हामीले जित्यौँ, हाम्रो केही साथीहरू त्यहाँ हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको इतिहासमै सबैभन्दा शक्तिशाली ढङ्गले हामीले यो नेपालको इतिहासमा एउटा स्वर्ण अक्षरले लेख्ने गरी एउटा चेली एकजना महिलालाई जिताउन, क्रान्तिकारी बहिनीलाई के दिदीलाई जिताउन हामीले सम्पन्न गर्न सक्यौँ। हामीले यो काम यहाँहरूको पनि काँधमा आइपुगेको थियो, यहाँहरूले पनि ठुलो साथ सहयोग दिनुभयो। म चौतारीको यहाँका साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसै गरी हामीले बाणको निर्वाचनमा हामीले यो बिचमा हाम्रा साथीहरूलाई निर्वाचित गराउन सफल भयौँ। सञ्चारिकाको समाज, सञ्चारिका महिलाहरूको एउटा संस्था, पत्रकारहरूको संस्था सञ्चारिका हामीले सफल भयौँ, हाम्रो साथीहरू जिताउन सफल भयौँ भने हामीले धेरै मोर्चाहरू जितिसकेको अवस्था हो। यो निर्वाचनको सवालमा हामीले धेरै ठाउँमा हामीले हाम्रो साथीहरूलाई सेट गर्न सफल भएका छौँ। त्यसो भएको हुनाले विगत कामको समीक्षा गरिरहँदा हामीले अत्यन्तै सुन्दर ढङ्गले हाम्रो भविष्य सुन्दर छ भन्ने हिसाबले हाम्रो पछाडि एकदम सुन्दर कामहरू यहाँ साथीहरू बिचमा छोड्दै हामी अगाडि बढिरहेको अवस्था हो। विगत काममा हामीले काहीँ कतै पनि देखा परेको समस्याहरू कामको दौरानमा विभिन्न खालका साथीहरूको इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसक्दा म यहीँ पनि सम्झिरहेको छु हाम्रो रुद्र सुवेदी दाजु, म उहाँलाई सम्झिरहेको छु। यदि जस्तोसुकै काममा प्रखरता भए पनि, क्रान्तिकारी भए पनि, जे जे भए पनि मिसनको बेला यो अन्तिममा खाने बेला चाहिँ त्यो झगडा गरे जस्तो जस्तो देखिने गरी, साथीहरूको मनलाई अलिकति अप्ठ्यारो हुने गरी, सङ्गठनले लिएको विधि र नीति सिद्धान्त कार्यक्रमलाई अगाडि बढाउने सवालमा अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस गर्ने गरी उहाँले जे जे गर्नुभयो उहाँलाई कारवाही गर्नुपर्दा हामी पनि स्तब्ध छौँ। उहाँ जतिको कार्यकर्ता हामी यहाँ नेता यहाँ देख्न पाएको भए हामी अझै यो चौतारीलाई अझ दर्बिलो बनाउन अझ राम्रो हुने थियो भन्ने हामीलाई लागेको पनि थियो। विडम्बना, उहाँ नीति र विधिभन्दा व्यक्तिमा केन्द्रीकृत हुनुभयो र उहाँ अहिले हामीसँग हुनुहुन्न। कालान्तरमा त्यो हुने सम्भावना नै छ, केही बिग्रिसकेको छैन। यसको उदाहरण हो हाम्रो विश्वमणि दाजु। अहिले हाम्रो माझमा हाम्रो आदरणीय अग्रज विश्वमणि दाजु हाम्रो बिचमा हुनुहुन्छ। हामीले विगत कामको समीक्षा गरिरहँदाखेरि यो हाम्रो केन्द्रीय अध्यक्ष गणेश बस्नेत, आदरणीय गणेश बस्नेतको नेतृत्वमा भएको कामहरूको सवालमा हामीले अलिकति तपाईँहरूको बिचमा राख्नुपर्दा हामी अत्यन्तै शानदार शक्तिशाली ढङ्गले हामी अगाडि बढ्यौँ। हामीले एउटा सङ्गठनको अध्यक्ष र महासचिवसहित अर्को सङ्गठन कोल्याप्स बनाएर अर्को सङ्गठनको अस्तित्वलाई निमित्तान्न बनाएर हामी एउटै मोर्चामा उभिएका छौँ। यो सफल भनेको हाम्रो सङ्गठनको अध्यक्ष लगायत उपाध्यक्ष लगायत सम्पूर्ण नेताहरू तपाईँहरू सबैको पनि यो गर्वको विषय बन्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले निर्वाचनमा, महासङ्घको निर्वाचनमा हामीले हाम्रा नेतृत्वलाई स्थापित गराउन मात्र होइन, सबै मोर्चाहरू जित्न सफल भएका छौँ। त्यसकारण यो हाम्रो केन्द्रीय नेतृत्व अत्यन्तै विशाल ढङ्गले, शक्तिशाली ढङ्गले हाम्रो सफलताका कुराहरू सुनाउन पाउँदा हामी अत्यन्तै खुसी पनि भएका छौँ। सुनाउन पाउँदा विगत काममा हामी धेरै काम सम्पन्न गर्न सक्यौँ। सँगसँगै भावी नेतृत्वको भावी कार्यक्रमको कार्यदिशाको सवालमा कुराकानी गर्नुपर्दा, छलफल गर्नुपर्दा म धेरै कुरा गर्न चाहन्न। भावी काम के हो त हाम्रो बाँके जिल्लाको आफ्नो खालको ढङ्गले केन्द्रीय सर्कुलरलाई केन्द्रीकृत राखेर, केन्द्रमा राखेर, विधानलाई केन्द्रमा राखेर यहाँहरूले यो बाँके जिल्लालाई सबल र समृद्ध बाँके बनाउने, मिडियाहरूलाई समृद्ध बनाउने, मिडियाहरूको सवालमा समस्या धेरै छन्, ती मिडियाहरूको समस्याहरूलाई कसरी हल गर्ने, यो सबै कामहरू प्रेस चौतारीको अगुवाईमा हुनुपर्नेछ। त्यस भएको हुनाले यहाँको कार्य, यहाँको योजना कसरी अगाडि बढ्ने हो, भावी कार्यक्रम कसरी बनाउने हो, यहाँका अग्रज दाजुहरूसँग बसेर, यहाँका अग्रज दिदीहरूसँग बसेर, यहाँका अग्रज नेताहरूसँग बसेर प्रेस चौतारी बाँकीलाई कस्तो राम्रो बनाउने हो, यहाँहरूको काँधमा त्यो जिम्मेवारी आइपरेको छ।
आइपुगेको छ। अब कार्ययोजनाको सवालमा यही हो। कार्ययोजना सँगसँगै कार्यदिशा, हामीले भन्ने गरेको कार्यदिशाको सवाल, हामीले पोखरा महाधिवेशन 9औँ महाधिवेशन सम्पन्न गऱ्यौँ। पोखराको 9औँ महाधिवेशन सम्पन्न पश्चात हामीले हाम्रो सङ्गठनले पोखरामा अत्यन्तै गर्विलो ढङ्गले, दर्बिलो ढङ्गले हामीले फैसला गरेका थियौँ कि सङ्गठन शुद्धिकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ। हामीले भनेका थियौँ पत्रकार साथीहरूलाई दक्ष बनाउनुपर्छ र चौतारीका साथीहरूलाई वैचारिक नेताको रूपमा स्थापित गराउनुपर्छ हामीले भनेका थियौँ। त्यो कति भयो? आज नेतृत्व निर्माणको सवाललाई हामीले हेर्ने हो भने विशेष गरी यो देशभरि 315 भन्दा बढी पदाधिकारी साथीहरू पत्रकार महासङ्घमा निर्वाचित हुनुभएको छ। यो देशमा धेरैभन्दा धेरै लगभग लगभग 700 भन्दा बढीको हाराहारीमा सदस्य सबै गरेर पत्रकार महासङ्घमा हामीले नेतृत्व स्थापित गराउन सफल भएका छौँ। भने पछाडि यो चौतारीको नेतृत्वमा देशैभरि रहेका साथीहरू अहिले कुनै जिल्ला अध्यक्ष हुनुभएको छ, कुनै सदस्य हुनुभएको छ, कुनै पार्षद हुनुभएको छ, कुनै केन्द्रीय सदस्य हुनुभएको छ, धेरै साथीहरू स्थापित हुनुभएको छ। यस कारणले म नेतृत्व स्थापित भनेको यही ढङ्गले हुने हो। सम्पूर्ण साथीहरूलाई म नेतृत्वको हिसाबले केन्द्रीय कार्यालयको तर्फबाट मैले भन्नुपर्दा यो सङ्गठनमा लाग्ने साथीहरूको अत्यन्तै भविष्य उज्जवल छ। पत्रकार साथीहरूले सबै अरू साथीहरूले कतै कतै प्रश्न चिन्ह खडा गरेको हाम्रो चौतारीभित्र पनि देखिरहेको छु म। चौतारी भनेको के हो र? बैठकमा जाने, छलफल जस्तो गर्ने, बस्ने, कहिले बैठक हुँदैन। केन्द्रीय सदस्य के हो र? कहिले भनेको कुरा नमाने जस्तो गरेर कारवाही गर्नुपर्ने जस्तो अवस्था आउने, कहिले के हुने, केन्द्रीय सदस्य के हो र? सङ्गठनको एउटा विधिमा बसिसके पछाडि हाम्रो पछाडि हेर्नुहोस्, तपाईँले दायाँ बायाँ हेर्नुहोस्, प्रेस युनियनका साथीहरूले हामीलाई के भन्नु, अब भर्खर भाषण गर्दा के भन्नुभयो, झन्डै हाराहारीमा भएको प्रेस चौतारी भन्नुभयो एकजना साथीले भन्नुभएको थियो, झन्डै हाराहारीमा। उहाँहरू अझै सशङ्कित हुनुहुन्छ अरू सङ्गठनका साथीहरू। हाम्रो प्रतिस्पर्धी भनेको प्रेस युनियनै हो, हाम्रो प्रतिस्पर्धी भनेको प्रेस सेन्टर नै हो, हाम्रो प्रतिस्पर्धी भनेको अन्य सङ्गठनहरू हाम्रो प्रतिस्पर्धी सङ्गठन हुन्। उनीहरूको हाम्रो धेरै चिजमा फरक छ। उनीहरू यो देशलाई, यो देशमा दलाल पुँजीपतिहरूको पछि पोषणमा कलम चलाउने, हामी भनेको श्रमजीवी पत्रकार, श्रमिकहरूको नेपाल कम्युनिस्ट पार्टी एमालेका नीतिलाई, विधिलाई, हाम्रो कार्यभारहरूलाई, समाजवादलाई कसरी सुन्दर ढङ्गले स्थापना गर्न हामी सक्छौँ भन्ने हिसाबले कलम चलाउने हामी फरक। त्यस कारणले अरू सङ्गठन र हाम्रो बिचमा धेरै फरक छ, धेरै फरक छ। तर उहाँहरूले हामीमाथि प्रश्न चिन्ह खडा गरिँदा प्रश्न चिन्ह उहाँहरूले हामीमाथि गरिरहेको छ कि प्रश्न गरिरहेको छ, प्रेस चौतारी अब के हुन्छ, बाँकेलाई के हुन्छ, बाँकेको नेतृत्व को हुन्छ, बाँकेको योजना के हुन्छ, उहाँहरूले हामीमाथि प्रश्न चिन्ह खडा गरिरहेको अवस्था हो। यो बेला म तपाईँहरूको बिचमा मात्र 2 मिनटमा टुङ्ग्याउन चाहन्छु कि नेतृत्व निर्माणको सवाललाई उहाँहरूले विशेष गरी प्रतिपक्षी साथीहरूले विशेष गरी हेर्ने दृष्टिकोण अलिकति र हाम्रो साथीहरूले पनि हेर्ने दृष्टिकोणमा भ्रमपूर्ण जस्तो देखिन्छ। याद गर्नुहोला साथीहरू, भ्रमजाल र शब्दजाल खतरनाक कुरा हो। जो भ्रमजालमा फस्नुहुन्छ, जो शब्दजालमा खेल्नुहुन्छ, त्यो खतरनाक कुरा हो। हाम्रो बिचमा मैले पनि अघि तपाईँको कार्यशैलीको विषयमा, कार्ययोजनाको विषयमा जब नेतृत्व निर्माणको सवालको कुरा हुन्छ, कार्यदिशाको कुरा हुन्छ, याद गर्नुहोला एकपटक म तपाईँलाई कार्यदिशाको कुरालाई सम्झिँदा एकपटक तपाईँ रुसतर्फ म लैजान चाहन्छु। रुसमा बोल्सेविकहरू भन्ने एउटा पार्टी र मेन्सेविक भन्ने पार्टी थिए र बोल्सेविक पार्टीसँग त्यहाँ 25 करोड जनसङ्ख्या थियो त्यो तत्कालीन त्यो बेला। त्यहाँ बोल्सेविक भन्ने पार्टीसँग जम्मा 25 करोड जनसङ्ख्या हुँदाखेरि पनि 8,000 मात्रै कार्यकर्ता बोल्सेविकहरूको पक्षमा थिए। तर 8,000 कार्यकर्ता भए पनि कमरेड लेनिनले, कमरेड एङ्गेल्सले त्यहाँ के भयो, रुसलाई समृद्ध ढङ्गले संसारभरिको एउटा नेतृत्व, संसारभरिलाई हेर्ने ठाउँ, संसारभरिको एउटा इतिहासमा संसारभरिको कम्युनिस्टहरूको एउटा उद्गम थलो जस्तो देखाउने गरी किन त्यो उदय भयो रुस, किन उदय भयो रुस, सोभियत सङ्घ किन उदय भयो त्यसरी? त्यो भनेको के हो भने असली ढङ्गले कार्ययोजना, कार्यदिशा, कार्यक्रम असल थियो, त्यस कारणले सफल हुनुभयो। त्यो मात्र होइन, नेतृत्व सफल हुनुहुन्थ्यो, व्यक्तित्व सफल हुनुहुन्थ्यो, त्यस कारणले भयो। यहाँ पनि जोड्न चाहन्छु, नेतृत्व निर्माणको सवालमा बडो घनघोर ढङ्गले क्रान्तिकारी जस्तो देखिने, असाध्यै क्रान्तिकारी बन्ने, तर असाध्यै क्रान्तिकारी बन्नुभयो भने त्यो अराजक हुन्छ। क्रान्तिकारीको नाममा यथास्थितिले रोज्न थाल्नुभयो भने त्यो पनि सङ्गठनलाई घातक हुन्छ। यस कारणले म के भन्छु भने नेतृत्व निर्माणको सवालमा विशेष गरी साथीहरू, कुनै व्यक्तिलाई केन्द्रमा राखेर केही व्यवहार प्रदर्शन हुन्छ भने त्यो क्रान्ति विरोधी हो। कुनै व्यक्तिलाई कसैले, कुनै व्यक्तिले, कुनै नेताले, कुनै कार्यकर्ताले कुनै व्यक्तिलाई केन्द्रमा राखेर अस्वाभाविक व्यवहार प्रदर्शन गर्छ भने त्यो क्रान्ति विरोधी कुरा हो। प्रेस चौतारीको इतिहासमा त्यो कलङ्कित हुनेछ। कुनै व्यक्तिलाई केन्द्रमा राखेर व्यवहार प्रदर्शन गरिन्छ भने व्यवहार र नीति प्रदर्शन गर्नुहोला, प्रेस चौतारी नेपालको नीति प्रदर्शन गर्नुहोला, कार्यदिशा के छ त्यो बहस छलफल गर्नुहोला, तर नेतृत्वको सवालमा व्यक्तिमाथि केन्द्रित गरेर यो वा त्यो टिकट टिप्पणी गरेर साथीहरूलाई समस्या काहीँ उत्पन्न गरिदिने, समस्या पैदा गराइदिने, भनेको कुरा नटेर्ने खालको हुनुभयो भने समस्या आइपर्छ। बोल्ने बेला के बोल्ने हो नेता कार्यकर्ताले ध्यान दिनुपर्छ। नेता कार्यकर्ताको बोलीको कारणले गर्दा धेरै ठाउँमा समस्या पैदा भएको छ। यस कारणले हाम्रो पत्रकार महासङ्घ निर्वाचनमा नेताहरूको बोलीको कारणले गर्दा, नेताहरूले रोजेको पत्रकारको कारणले गर्दा, नेताहरूले मात्रै मेरै कार्यकर्ता, म मेरै मान्छे हुनुपर्छ भन्ने कारणले गर्दा हामी धेरै पत्रकार साथीहरू हार बेहोर्न पर्यौँ हामीले। त्यस कारणले बोल्ने बेला नेताहरूले पनि ख्याल गरेर बोल्नु होला, के बोल्दा हुन्छ के बोल्दा हुँदैन। कमरेड माओले के काम, तीन काम गर तीन काम नगर भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। तीन काम के काम गर्ने, तीन काम के नगर्ने माओले भन्नुभएको थियो। त्यस कारणले यहाँ पनि केही चिजहरू प्रकट भएका छन्। यो कुनै यहाँ यो सभा यो बन्द सत्र होइन, यो तपाईँको यो खुल्ला सत्र हो। खुल्ला सत्रमा अरू साथी सङ्गठनका साथीहरू होला, तर नेताहरूले बोल्ने बेला के बोल्ने कुरा याद गर्नुपर्छ। नेतृत्व निर्माणको सवालमा होस् या जुनसुकै सवालमा होस्। अनि अर्को कुरा सधैँ हामी के भन्छौँ भने मार्क्सवादीहरू, द्वन्द्ववादीहरू, हामीले भन्ने गरेको सङ्गठनात्मक प्रणाली छुट्टै छ। हामी लेनिनवादी सङ्गठनात्मक प्रणाली मान्छौँ। लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई तपाईँले मान्ने हो भने तपाईँको त्यो भनेको जनवादी केन्द्रीयता पनि हो। तपाईँ यो फ्लोरमा बसेर व्यापक छलफल, बहस सबै गर्न सक्नुहुन्छ। बहस गर्नुहोस्, छलफल गर्नुहोस्, पैरवी गर्नुहोस्, टिका टिप्पणी गर्नुहोस्, नेतृत्वको आलोचना गर्नुपर्ने छ भने आलोचना गर्नुहोस्, संरक्षण गर्नुपर्ने ठाउँमा तपाईँ कहीँ चुक्नुभयो भने नेतृत्वको आलोचना गर्ने तपाईँको दायित्व हुनसक्छ, हाम्रो दायित्व हुनसक्छ, तर काहीँ नेतृत्वलाई संरक्षण गर्न तपाईँ चुक्नुभयो भने आन्दोलन सही ढङ्गले अगाडि बढ्न सक्दैन। यस कारणले म नेतृत्वलाई, विशेष गरी नेतृत्व निर्माणको सवाललाई प्रश्नहरू धेरै आउन सक्छ। त्यस कारणले म के भन्छु भने जनवादी केन्द्रीयताभित्र पनि असल अभ्यास भनेको लोकतान्त्रिक विधि हो। तपाईँहरूले छलफल गर्नुभएको, बहस गर्नुभएको, टिका टिप्पणी गर्नुभएको सबै कुराको एउटै स्वर भन्यो भने अन्तिममा एक मन एकता, एक मन र एकताका साथ हामी अगाडि बढ्न सक्नुपर्छ। त्यस कारणले यीतर्फ, यो चिजहरूतर्फ नेतृत्व निर्माणमा ध्यान होस्। क्रान्तिकारी क्रान्तिकारी हीन होइन, अनुशासनहीन होइन। यस्ता व्यक्तित्वहरूलाई, यस्तो कृतित्वहरूलाई परैबाट हेर्दा चिन्दाखेरि ओहो यो चौतारीको मान्छे आयो है, यो लेख्ने मान्छे हो। प्रेस चौतारी चाहिँ एउटा न्युज लेख्ने कारखाना हो, धारणा बनाउन सक्ने, संसारलाई धारणा बनाउन सक्ने कारखाना हो, एमालेको नीति विचारलाई चाहिँ राम्रो बनाउन सक्ने कारखाना हो भन्ने हिसाबले चौतारीले स्थापित गराउने खालको नेतृत्व र व्यक्तित्व छान्नु होला। केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट यो शुभकामना भन्न चाहन्छु।